सबिन, महामन्त्रीद्वय विशेष महाधिवेशनमा अघि बढेपछि अहिले देउवा शेखर दबावमा छन् र यता आजको बन्द सत्रको कार्यक्रममा महामन्त्री गगन थापाले समसामयिक राजनीतिक प्रतिवेदन पेश गर्दै थिए र त्यही क्रममा यो अहिलेको विशेष महाधिवेशनलाई वैधानिकता मान्न सकिन्छ, यसमा चाहिँ डर मान्नु पर्दैन है भनेर अन्य पदाधिकारीहरूलाई सम्झाउँदै थिए। र अहिले तपाईँ त्यहाँ हुनुहुन्छ, हिजोबाटै यो खबरमा नजर बनाइराख्नु भएको छ, के छ, कस्तो माहौल बनिराखेको छ, के भनिराखेका छन् महाधिवेशन प्रतिनिधिहरू, नेता कार्यकर्ताहरूको उपस्थिति कस्तो छ, जानकारी गराउनुहोस् न समग्रमा।
प्रभा, यहाँ नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको बन्द सत्र अघि केही समय अगाडि सुरु भएर महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापा दुवैजनाको प्रतिवेदन पेश भएको छ। विशेष गरी गगन कुमार थापाले पार्टीको विधानमा कसरी समेटेर लिएर जान सकिन्छ र अहिलेको समसामयिक राजनैतिक घटनाक्रमलाई पार्टीले कसरी हेरिरहेको छ अथवा नेपाली काङ्ग्रेसले कसरी हेरिरहेको छ र नेपाली युवा शक्तिहरूले यसलाई कसरी हेरिरहेका छन् भनेर विश्लेषण गर्नुभएको थियो भनेदेखि यसै गरी विश्वप्रकाश शर्माले लिएर आएको प्रस्तावमा पार्टीको आगामी 15औं महाधिवेशनको लागि तय गरिने प्रतिनिधि, महाधिवेशन प्रतिनिधि र यस्तै गरी विधानमा के के प्रावधानहरू राख्न सकिन्छ भन्ने विषयहरू चाहिँ उहाँले प्रस्तावको रूपमा पेश गर्नुभएको थियो। यी दुईटा प्रस्तावहरू प्रतिवेदनको रूपमा पेश भएका प्रस्तावहरू छलफल भइसकेपछि अहिले केही समयको लागि खाना खाने समय भनेर ब्रेक दिइएको छ र एक घन्टा पछाडि फेरि बन्द सत्रमा यी प्रस्तावहरूमाथि छलफल गरेर यसलाई टुङ्ग्याउने तयारी अहिले भइरहेको छ। यो भयो आजको अहिलेसम्मको भएको घटनाक्रमहरू। र यहाँ महाधिवेशन प्रतिनिधिहरू उपस्थित भएका महाधिवेशन प्रतिनिधिहरूको धारणालाई बुझ्ने हो भने उहाँहरूले विशेष गरी यसमा अहिले नेपाली काङ्ग्रेसले देशको राजनैतिक सङ्कट, देशमा उत्पन्न भएको राजनैतिक सङ्कटलाई कसरी समाधान गर्न सकिन्छ त, यसलाई समाधान गर्नको लागि नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ। त्यो नेतृत्व गर्नको लागि नेपाली काङ्ग्रेसमा अहिले नीति र नेतृत्व परिवर्तनको खाँचो छ भनेर औल्याइएको छ र महाधिवेशन प्रतिनिधिहरूले पनि त्यही प्रतिक्रियाहरू दिइराख्नु भएको छ। म एकजना यहाँ महाधिवेशन प्रतिनिधिसँग यहाँ जोड्न चाहन्छु। नमस्कार।
नमस्कार।
जस्तो अहिले यो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन चल्दै गर्दा यो महाधिवेशनमा तपाईँहरू जस्ता महाधिवेशन प्रतिनिधिहरूले चाहिँ के चाहनु भएको छ यो पार्टीको यो अहिले विशेष महाधिवेशनबाट?
यो हामीले चाहनुभन्दा हामी महाधिवेशन प्रतिनिधि भनेको नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरूले हामीलाई चुनेर पठाएका हौँ। हामी एउटा प्रतिनिधि हो, सम्पूर्ण क्रियाशील सदस्यहरूले आएर महाधिवेशनमा भाग लिन पाउनुहुन्न। त्यसकारण हामीले उहाँहरूको एजेन्डा, उहाँहरूले दिनुभएको म्यान्डेट हामीले बोकेर आएका हौँ। उहाँहरूको म्यान्डेट भनेको नेतृत्व परिवर्तन हो।
जस्तो अहिले नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तनको कुराहरू पनि उठिरहेको छ, तर नेतृत्व परिवर्तनको लागि अहिले यो विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने सम्भावना कतिको देख्नुहुन्छ?
मैले 100% ल्याएको छु। म मात्रै होइन, यहाँ रहनुभएका 100% महाधिवेशन प्रतिनिधिहरूको इच्छा, आकाङ्क्षा नेतृत्व परिवर्तन नै हो। यो विशेष महाधिवेशनको मूल मर्म भनेकै समयको माग हो। अहिले नेतृत्व परिवर्तन भदौ 23 पछाडि यो समयको माग अझ दृढ भएर गएको छ। त्यसकारण नेतृत्व परिवर्तन नै हाम्रो मूल मुद्दा हो।
जस्तो यो महाधिवेशनमा नेतृत्व र नीति र नेतृत्व परिवर्तनको लागि महाधिवेशन प्रतिनिधिहरूको सङ्ख्या, बहुमत सङ्ख्या चाहिँ आवश्यक पर्दछ। त्यसको लागि नेपाली काङ्ग्रेसको यो 51% बहुमत भन्दा बढी सङ्ख्या चाहिँ यहाँ उपस्थित भइसकेको अवस्था देखिन्छ र यद्यपि पार्टीको नेतृत्व परिवर्तनको विषयमा भने बाहिर विभिन्न किसिमका छलफल बहस हुने गरेको छ, जुन कि नेतृत्वमा सभापतिकै परिवर्तन गर्ने विषयमा भने 2/3 आवश्यक पर्छ, 2/3 प्रतिनिधिले समर्थन गर्नुपर्छ भन्ने आवाजहरू पनि सुनिन थालेको छ। यसलाई कसरी हेर्नुभएको छ यहाँले?
सङ्ख्याभन्दा पनि नेपाली काङ्ग्रेसका बहुसङ्ख्यक, अघि पनि भने हामी महाधिवेशन प्रतिनिधि भनेको प्रतिनिधि पात्र मात्रै हो। आज नेपाली काङ्ग्रेसका 90% भन्दा बढी क्रियाशील सदस्य र काङ्ग्रेस भनेको काङ्ग्रेसका कार्यकर्तालाई मात्रै हाल्दैनन्, आम सर्वसाधारण भोट हाल्छन्। उहाँहरू सम्पूर्णको जनचाहना, उहाँहरूको म्यान्डेट भनेको नेतृत्व परिवर्तन हो। युवा नेतृत्व बीपीको समाजवाद भाषणमा मात्र लागू गरेर हुँदैन, बीपीको समाजवादलाई शासनमा पनि लागू गर्नुपर्छ। भाषणभन्दा शासनको लागि पनि हामीले युवा नेतृत्व चाहिन्छ। त्यो आजको अपरिहार्य हो। त्यसका नेतृत्व परिवर्तन हुन्छ, हुन्छ, हुन्छ।
हस्, यहाँले भने जस्तै जसरी अहिले नेपाली काङ्ग्रेसको नीति र नेतृत्व परिवर्तनको विषयहरू उठिरहेको छ, नेतृत्व परिवर्तनको विषयमा भने यो नेतृत्व परिवर्तन कसरी जान्छ भन्ने बहस चाहिँ अझै पनि हुनु आवश्यक छ र यहाँ महाधिवेशन प्रतिनिधिहरूले यो नेतृत्व परिवर्तन गर्ने सन्दर्भमा कसरी नेतृत्व परिवर्तनको विषयलाई एजेन्डाको रूपमा निर्णय गरेर पारित गर्नुहुन्छ भन्ने त्यो भने हेर्न बाँकी नै छ। यसले पनि यो नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशनलाई विधान नीति विशेष गरी पार्टी सञ्चालनको लागि आवश्यक पर्ने विधानमा विशेष रूपमा संशोधन गरी त्यसलाई कार्यान्वयनमा लिएर जाने विषयमा गहन रूपमा छलफल हुन आवश्यक छ र यो छलफल अवश्य पनि गर्ने तयारी यो विशेष महाधिवेशनको बन्द सत्रमा यो छलफल गरेर आज नीतिगत रूपमा चाहिँ नीतिहरू पारित गर्ने।
सबिन, अर्कातर्फ यो विशेष महाधिवेशनलाई चाहिँ पार्टी फुटाउने प्रयासको संज्ञा हो भनेर यता नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई आरोप लगाइराखेका छन् र अर्कोतर्फ शेखर कोइराला पक्ष भने पार्टी फुटाउनु हुँदैन है भन्ने वा चाहिँ एकताको सहमतिमा जानुपर्छ भन्ने अर्को बैठकमा बसिराखेको, छलफलमा बसिराखेको भनेर खबरहरू आइराखेका छन्। अब त्यहाँ विशेष महाधिवेशनमा आएका प्रतिनिधिहरूले नेतृत्व नै परिवर्तन गर्नुपर्छ भनेर भनिराख्दाखेरि अर्को संस्थापन पक्ष चाहिँ यो पार्टी फुटाउने प्रयासको संज्ञा दिइराखेर बसिराखेका छन्। अब कसरी अगाडि बढ्ला त, के भन्न सकिन्छ? यो अलिकति जनसाधारण अझ जनमानसले बुझ्ने भाषामा चाहिँ भनिदिउँ न, कसरी चाहिँ यो नेपाली कांग्रेस अब अगाडि बढ्ला, नेपाली कंग्रेसले के सोचिराखेको हो, खासमा नेपाली कंग्रेसले विशेष महाधिवेशनबाट दिने सन्देश के हो, यो विषयमा पनि प्रस्ट्याइदिनुहोस् न।
जस्तो यो नेपाली काङ्ग्रेसको यो विधान महाधिवेशनमा विशेष गरी विधानमा केन्द्रित भए यो जुन विशेष महाधिवेशनलाई विधानमा अलि बढी केन्द्रित भएर छलफल अहिले चलिरहेको छ र यो सँगै नेतृत्व परिवर्तनको विषय पनि जोड्न खोजिराखिएको छ र नेतृत्व परिवर्तनको विषयमा भन्ने हो भनेदेखि पार्टी नेतृत्व गरिरहेका पार्टी सभापति लगायत केही पदाधिकारीहरूले यो गतिविधिलाई पार्टी विभाजनको संज्ञा दिइराखिएको देखिन्छ। तर त्यो हुँदै गर्दा पनि यहाँ बहुसङ्ख्यक प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरू जो 14औं महाधिवेशन प्रतिनिधिहरू उहाँहरूकै विरुद्धमा चाहिँ आज उभिराख विषयमा अहिले महामन्त्री द्वयको नेतृत्व
जुटिरहेका छौँ। हाम्रा खबरदाता सबिन शर्मा त्यहाँ रहेर हामीलाई खबर सम्प्रेषणमा मद्दत गरिराख्नु भएको छ। यद्यपि प्राविधिक समस्याका कारण उहाँसँगको सम्पर्क टुटेको छ। हामी सम्पर्क स्थापित भइसके पछाडि फेरि पनि त्यहाँको माहौलको बारेमा जानकारी दिनेछौँ। नेपाली कंग्रेसको विशेष महाधिवेशनको बन्द सत्र सुरु भएको छ। महामन्त्रीद्वय विश्वप्रकाश शर्मा त्यसैगरी गगन थापाले आफ्नो प्रतिवेदन प्रस्तुत गरेका छन्। अहिले एक घण्टाको लागि खाना खाने समय भएकाले हामीले हाम्रा खबरदाता मार्फत त्यहाँको पछिल्लो माहौलको बारेमा जानकारी लिइराखेका छौँ। नेपाली कंग्रेसको विधान महाधिवेशनको बन्द सत्र सुरु भएसँगै देउवा शेखर पक्ष दबावमा रहेको भनेर खबर आएका छन्।
कंग्रेसको एक समूहले विशेष महाधिवेशनको आयोजना गरिरहँदा सभापति शेरबहादुर देउवाले भने अहिले जारी विशेष महाधिवेशनलाई पार्टी फुटाउने प्रयासको संज्ञा दिएका छन्। तर पनि सभापति शेरबहादुर देउवा आफू निकट नेताहरूसँग छलफलमा जुटेका छन्। आइतबारदेखि नै देउवाले निजी निवास महाराजगञ्जमा रमेश लेखक, कृष्णप्रसाद सेटौला लगायत निकट नेताहरूसँग अबको बाटोबारे परामर्श गरिरहेका छन्। यद्यपि त्यहाँ उपस्थित महाधिवेशन प्रतिनिधिहरूले यो विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन हुनुपर्ने माग राखिराखेका छन्। अब नेपाली कंग्रेसले आफ्नो आगामी यात्रा कसरी तय गर्छ भन्ने अहिले ठूलो जन प्रश्न खडा भएको छ। विशेष महाधिवेशन पक्षधर र संस्थापन पक्षबीच समन्वयको प्रयास भइरहेको छ, तर निष्कर्षमा भने पुग्न सकेको छैन। विशेष महाधिवेशनले लिने निर्णयपछि कसरी अघि बढ्ने, प्रतिनिधि सभाको समानुपातिक सूचीको नाम फिर्ता लिने लगायतका विषयमा देउवाले छलफल गरिरहेका छन्। नेपाली कंग्रेसको विधान महाधिवेशन बन्द सत्र सुरु भएको छ। हामी विशेष महाधिवेशनको प्रत्यक्ष प्रसारणमा छौं। यो क्रमलाई अझै जारी राख्नेछौँ। हामी हाम्रा खबरदाता मार्फत त्यहाँको माहौलको बारेमा पछिल्लो अद्यावधिक गराउनेछौँ। महामन्त्रीद्वय विशेष महाधिवेशनमा अघि बढेपछि अहिले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, त्यसैगरी शेखर कोइराला पक्ष छलफलमा जुटेका छन्। दुवै नेताद्वारा निकासको बाटोको विषयमा निकट नेताहरूसँग परामर्श गरिराखेका छन् र त्यहाँ उपस्थित महाधिवेशन प्रतिनिधिहरूले अबको विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने माग राखिराखेका छन्। हामी विशेष महाधिवेशन विशेष प्रसारणमा छौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला।